बियरको सीसी आयो कमल बिसी, बियरको सीसी आयो कमल बिसी, बियरको सीसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, साइड लाग, साइड लाग। यही नै हो होइन, मैले जानेको बाघको आवाज। अब यो चक्लेट चाहिँ त्यसपछि मैले यो गीतमा पनि मिसाएको छु, कता कता, खै त यता यता, कता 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 कता, माइला दाई आइ हाई, माइला दाई, माइला दाई, कता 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 कता।
छैन त चक्लेट। हस् ल, thank you so much, thank you so much.
Thank you, thank you, thank you, thank you, thank you, thank you so much सम्पूर्ण मिडियालाई। बर्दियाको बाघ जन्मिसके पछाडिको यो पहिलो मिटिङ, पहिलो भेटघाट, पहिलो तपाईँहरूसँगको पत्रकार साथीहरूसँगको पहिलो इन्ट्रेक्सन, आज बर्दियाको बाघ जन्मेको 14-15 दिन पछाडि तपाईँहरूसँग यसरी आज भेटघाट गर्ने अवसर मिलेको छ। यसको लागि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। म बर्दियाको बाघ कमल बिसी माल्दाईको तर्फबाट।
आज पुरा बाघकै ड्रेसमा आउनु भएको छ, आफूलाई बाघै सोच्नुहुन्छ कि क्या हो?
हरेक मान्छेले आफूलाई आँटिलो सोध्छ, हरेक मान्छेले आफूलाई जोसिलो सोध्छ, म पनि त्यही नै सोध्छु। म एउटा बर्दियामा जन्मिएको मान्छे हो, बर्दियामा बाघ पाइन्छ भनेर मैले बर्दिया र बाँकेको प्रतिनिधित्व गर्दै टाइगर ड्रेस लगाएको हुँ। अब आफूलाई बाघ त मान्छेले सम्झि नै हाल्छ, आँटिलो जोसिलो जहिले पनि म आफूलाई सोध्छु।
जस्तो आज प्रेस मिट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
आज यस्तो छ, भेटघाट गर्नु नराम्रो हो र
होइन होइन,
मन परेका मान्छेहरूसँग एकैछिन है, तपाईँहरूको हल्ला चाहिँ बढी भयो, सुन्नु न, हल्ला चाहिँ अलिक कम गरिदिउँ न, केही पनि सुनिँदैन कि।
हजुर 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 हजुर,
सोध्ने चाहिँ कसले हो खास?
सबैले हो प्रेस मिट हो, सबैले सोध्नुहुन्छ।
सबैले हो? त्यही त, हल्ला चाहिँ नगरिदिनु है सबैले। ल, यस्तो छ, यो पत्रकार सम्मेलन गर्नुको खास मुख्य उद्देश्य भनेकै हजुरहरूले मेला महोत्सवहरूमा हजुरहरूले नै भाइरल बनाइदिएको, हजुरहरूले रुचाइदिएको टाइगर ड्रेस, यो टाइगर ड्रेस लगाएरै मैले म्युजिक भिडियो निर्माण गरेको छु र टाइगर ड्रेस भाइरल हुनुभन्दा पहिला नै तयार पारिएको टाइगर ड्रेस, यो ड्रेसको आफ्नै महत्त्व छ र त्यही ड्रेस लगाएर बनाइएको म्युजिक भिडियो जुन बाँके बर्दिया मध्य सुदूरपश्चिममा सुटिङ गरिएको छ, त्यो गीत रिलिज गरिसके पछाडि एकचोटि यसमा उठेका तिता मिठा कुराहरू पनि साथीहरूसँग बसेर इन्ट्रेक्सन गरौँ, छलफल गरौँ भनेर चाहिँ आज विशेष पत्रकार सम्मेलन गरिएको हो। यसो मिठो मसिनो खाउँ, रमाइलो गरौँ, साथीभाइसँग 2-3 महिना भयो भेट नभएको, भेटघाट पनि गरौँ, सँगै बर्दियाको बाघमा टिकटक पनि बनाऊँ भनेर आज यो भेटघाट राखिएको हो।
बर्दियाको बाघै निकाल्नुपर्ने कारण चाहिँ के हो?
बर्दियाको बाघ निकाल्नुको मेन कारण भनेको म बर्दियाको मान्छे भएकोले र बर्दियामा बाघ पाइने एउटा बर्दिया बाघको लागि प्रख्यात भएकाले पनि मैले बर्दियाको बाघ निकालेको हो। यसको आफ्नै कथा छ, आफ्नै व्यथा छ।
जस्तो कतिपयले चाहिँ तपाईँलाई आरोप पनि लाउँछन् कि अलिक धेरै भाइरल हुन चाहने, अन्टसन्ट गर्ने भन्छन् होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, यस्तो हुन्छ, मैले कर्म गरिरहेको छु। मैले आजभन्दा 15-16 वर्षदेखि नेपाली गीत सङ्गीतमा, नेपाली लोकदोहोरी गीत सङ्गीतमा कर्म गरिरहेको छु। कहिले कुन गीत चल्छ, कहिले कुन गीत चल्दैन, कहिले 5 लाख लगानी गरेको पनि डुब्छ, कहिले 10 लाख लगानी गरेको पनि डुब्छ, कहिले 80,000मा बनाएको म्युजिक भिडियो पनि सुपर डुपर हिट हुन्छ। यो मैले कर्म गरिरहेको छु। कसैले राम्रो भन्नुहोला, कसैले नराम्रो भन्नुहोला, सबैले आफ्नो विचार राख्न पाइन्छ यो लोकतान्त्रिक मुलुकमा।
जस्तो तपाईँ स्टेज पर्फर्मेन्स निकै भाइरल हुन्छन् होइन, जस्तो गीतहरू पनि एकदम डान्सिङ निकाल्नुहुन्छ, कतिपय ठाउँमा टिनका छतहरूमा चढ्ने होइन, अनि त्यहाँ माथि उफ्रिने, अनि लन्डे चक्लेट बाँड्ने जस्ता फन्डा गरे यिनले भनेर भन्छन् नि।
हजुर, यस्तो छ, त्यसलाई फन्डाको रूपमा लिने हो भने त्यो फन्डा नै हो। त्यसलाई रमाइलोको हिसाबले, मजाकको हिसाबले एउटा कार्यक्रममा कमल बिसीले बच्चादेखि वृद्धसम्म सबैलाई नचाइरहेको छ, सबैलाई हँसाइरहेको छ भन्दा कति मिठो सुन्ने हो। कमल बिसीले फन्डा गर्यो भनेर समाचार बनाउने भने त्यो फन्डा नै हो। तर एउटा 5-6 घन्टा यात्रा गरेर, गाडीको यात्रा गरेर मेला महोत्सव हेर्न आउने दिदीबहिनी, मेला महोत्सव हेर्न आउने सानो सानो भाइबहिनीहरू, बुढो बुवा आमाहरू हाम्रो कार्यक्रम हेरेर खुसी भएर साँझ घर जानुहुन्छ।
भिडियो खिचेर घर लिएर विदेशमा बस्ने छोराछोरीलाई पठाउनुहुन्छ भने त्यो फन्डा हो कि के हो?
जस्तो अब तपाईँले यो ड्रेस चाहिँ कतिवटा सिलाउनु भएको छ यस्ता खालका ड्रेस?
यो ड्रेस चाहिँ लगभग 3-4 जोड छ हजुर।
3-4 जोड छ है।
तर यो वान पिस चाहिँ यो मात्रै हो, सुरुमा सिएको ड्रेस यही नै हो। यो जुन कलर छ यसको अन्य अन्य कलरहरू पनि मैले कोही अलिकति ब्ल्याक टाइपको छ, कोही चाहिँ अलिकति व्हाइट टाइपको छ, कोही नाइटमा लाउने टाइपको छ, यसको आफ्नै भेराइटीहरू छ।
अब तपाईँ बाघ भन्दै हिँड्नुहुन्छ होइन, सोसियल मिडियामा तपाईँको भेषलाई राखेर गोरिला कि त भेडुसँग बनाइदिरहेको हुन्छ, तपाईँ फेरि बाघ भन्दै हिँड्नुहुन्छ, के हो त यो खास?
हजुर हजुर, यस्तो हुन्छ, मान्छेले कसैले के हिसाबले हेर्नुहुन्छ, कसैले के हिसाबले हेर्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यो मैले जुन हिसाबले उहाँहरूले मेरो भिडियो बनाउनुहुन्छ त्यो video thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, यो भिडियो बनाउन पनि तपाईँको धेरै मेहनत लागेको छ भनेर म सेयर गर्दै हिँड्छु। म यसलाई नेगेटिभ हिसाबले, नकारात्मक हिसाबले कहिले पनि लिँदैन, किनभने त्यो मेरो लागि प्लस नै हो। सबैले सकारात्मक सोध्छ भन्ने छँदै छैन। तपाईँको दिमाग र अर्को पत्रकार साथीको दिमाग मिल्दैन, कमल बिसी माल्दाई र अर्को कलाकार मान्छेको दिमाग मिल्दैन, एउटै मान्छेको सोचाइ सबैको एउटै हुन्छ र हुँदैन। कसैले मलाई मजाको रूपमा त्यसलाई भनौँ न गोरिल्ला बनाइदिनुहुन्छ, कसैले हनुमान बनाइदिनु भएको छ मलाई, त्यसलाई मैले मजाले सेयर गरेर यो भिडियो बनाउँदा पनि तपाईँलाई धेरै मेहनत लागेको छ, धेरै धेरै धन्यवाद, यस्तै भिडियो बनाउँदै जानुहोस् भनेर म त्यसलाई मजाले सेयर गरिदिन्छु, झन् धेरै भाइरल हुन्छ। मैले नराम्रो काम गरेको छु भने मात्रै म डराउँछु, म पोजिटिभ बाटोमा छु, म सकारात्मक बाटोमा छु भने म कहिले पनि डराउँदिनँ, किनभने मेरी आमाले दिएको संस्कार म कहिले पनि बिर्सँदैन। भन्नेले जे पनि भनुन् रियालिटी भन्छु। म लोकदोहोरी गीत सङ्गीतमा 5-7 वर्ष काठमाडौँका गल्ली गल्ली दोहोरी साँझमा काम गरेर, दोहोरी साँझमा मादल बजाएर राति 2-3 बजेसम्म गीत गाएर 4-5 बजे सुतेर सङ्घर्ष गरेर आएको कलाकार हो। सानातिना कुराहरूले माल्दाई कहिले पनि डगमगाउँदैन, किनभने म गलत कहिले पनि गर्दैन। मेरी आमाले गलत नगर्नु भनेर सिकाएकी छिन्।
कतिको दुःख लाग्छ आफूलाई ट्रोल बनाउँदा?
यस्तो हुन्छ, सुरु सुरुमा दुःख लाग्थ्यो, सुरु सुरुका दिनमा त कसम रातभरि निन्द्रा लाग्थेन, यो क्षेत्र छोडेर बर्दियामै गएर जग्गा जोतौँ कि जस्तो लाग्थ्यो। तर अहिले सङ्घर्ष गर्दै जाँदा थाहा भयो, जब घरबाट मान्छे बाहिर बजारमा जान्छ, बेडबाट उठेर मान्छे बाहिर हिँड्छ, त्यसलाई नै यो नराम्रो र राम्रो आउने। आज देशको प्रधानमन्त्री भएको व्यक्तिलाई पनि राम्रो र नराम्रो ताली र गाली आइरहेको हुन्छ, तर त्यो भन्दै गर्दा प्रधानमन्त्रीले कुर्सी छोडिदिने, आफ्नो कर्म गर्ने हो नि त। आफू कुन उद्देश्यले यो क्षेत्रमा आएको छु भनेर सोचिएको छ र सानातिना ताली गालीले म कहिले पनि डगमगाउँदैन। त्यसलाई जहिले पनि मैले भन्ने गरेको छु, दर्शक श्रोताले नै हो आज कलाकार बनाएको हो, दर्शक श्रोताले दिएका ताली गालीलाई म जहिले पनि आशीर्वादको रूपमा लिन्छु।
अब तपाईँ स्टेज प्रोग्रामहरू हेर्ने भने अहिले निकै पाइराख्नु भएको छ होइन, करोडौँ कमाए भन्ने खालका कुराहरू पनि आउँछ। कति कमाइसक्नुभयो स्टेज प्रोग्राममा?
अब माल्दाई बाँच्नको लागि, चल्नको लागि, काठमाडौँमा राम्रैसँग चट्ट चट्ट परेर हिँड्नको लागि, मम्मी बाबालाई बर्दियामा खुसी बनाउनको लागि कमाइरहेको छु। धेरै कमाएँ, यो गरेँ त्यो गरेँ म कहिले पनि भन्दिनँ, होइन, त्यो करोडौँ अरबौँ खरबौँतिर नजाउँ, आफूलाई पुग्ने, आफू चल्नको लागि र म सन्तुष्टि हुनको लागि र सन्तुष्टि हुनसम्मको लागि मैले गरिरहेको छु।
करोडौँ कमाए भन्छन्।
अझ धेरै गर्न बाँकी छ, यो त सानो अंश मात्रै हो।
अब के छ त तपाईँका अरू गीतहरू कहिले आउँदैछन्, के छ?
अब यस्तो छ, भर्खरै मैले बर्दियाको बाघ मार्केटमा फालेको छु। यो मैले यो गीत तयार पहिले पारेको थिएँ, तयार पार्नभन्दा पहिले नै, यो गीत जुन म्युजिक भिडियो बनाउनभन्दा पहिले नै यो टाइगर ड्रेस लगाएर म जब कोलपुर महोत्सवमा मैले प्रस्तुति दिएँ, कोलपुर महोत्सवमा यो ड्रेस लगाएका भिडियोहरू भाइरल भइदिए। कुनै 1.5 करोड भ्युज, कुनै 1 करोड, 2 करोड, 3 करोड सबै गरेर पहिलो एक्सले छोडेपछि भन्ने गीतमा बनाएका भिडियोहरू 100 मिलियन भ्युज पुगेको रहेछ हामीले गुगलमा चेक गर्दा। अनि त्यो भइसके पछाडि धेरैले मलाई के सुझाव दिनुभयो भने, माल्दाई कता कता भन्ने गीत खै, त्यो पनि मेरो एउटा थेगो हो। मैले मेला महोत्सवमा चक्लेट बाँड्दा होस्, चक्लेट दिँदा होस्, कता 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 भन्छु। यो कता कतालाई पनि एउटा गीतमा समेटौँ र बर्दियाको बाघ भन्ने गीतलाई म्युजिक भिडियोमै उतारौँ भन्ने सोचले गर्दा मैले यो बिचमा जुन चुनावको बिचको समय छ नि, जति बेला गीतहरू धेरै चल्थेनन्, जति बेला अलिकति चुनावी माहौल भएको समयमा आफू पनि फुर्सदमा भएको बेला बर्दियाको बाघ गीत रेकर्ड गरेँ, तयार गरेँ र बाँकी बर्दिया मध्य र सुदूरपश्चिम जुन ठाउँबाट म प्रतिनिधित्व गर्छु त्यही ठाउँमा गएर मैले 4 दिन लगाएर सुटिङ गरेँ बर्दियाको बाघ। आज 14-15 दिनमा करिब मिलियन पुग्दैछ। कसैले भन्छन् बाघलाई उडायो भन्छन्, कसैले छेउछेउमा गोरिल्ला र टेड्डी राखेर त्यत्तिकै के भिडियो बनाएको भनेर कमेन्ट गर्नुहुन्छ। तर मैले त्यसमा केही कुराहरू नराम्रो सोच्दिनँ। मेरो दिमागले जे भ्यायो मैले मेरा दर्शकको लागि दिन खोजेको हो।
मैले दिएको म्युजिक भिडियोको कारणले दर्शक सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ भने म पनि खुसी हुन्छु। कसैले नरुचाएको भए आज 1 मिलियन भ्युज यति छोटो अवधिमा 14-15 दिनमा 1 मिलियन पुग्थेन। यस्तो राजनीतिक न्युजहरू आइरहेको बेला म्युजिक भिडियोहरू चलाउन धेरै गाह्रो छ नि त यो समयमा। अहिले सबै आन्दोलनको न्युजहरू बेसी जान्छ, राजनीतिक न्युजहरू बेसी गइरहेको बेला बर्दियाको बाघलाई यति धेरै माया गरिदिनु भएको छ, खुसी लाग्छ।
अब जस्तो तपाईँको स्टेज पर्फर्मेन्सहरू हेर्ने हो भने होइन, कतिपयले चाहिँ यसले दुर्गेशको कपी गर्न खोज्यो भन्ने खालका आरोपहरू पनि लगाइराखेको देखिन्छ कि तपाईँले दुर्गेश थापाकै कपी गर्न आँट्नु भएको त?
हजुर, मैले योभन्दा अगाडिको यस्तै प्रेस मिटमा भनिएको थिएँ, म दुर्गेश दाईको ठुलो फ्यान हो, दुर्गेश दाईको ठुलो शुभचिन्तक हो, उहाँका म्युजिक भिडियो हेरेरै हामी हुर्किएको हो। म गाउँमा थिएँ, दुर्गेश दाई त्यति बेला हिट भइसक्नु भएको थियो। हो, अलिकति प्रस्तुति एउटै एउटै शैलीको भयो होला, त्यो आफ्नो ठाउँमा छ। राजु परियार जस्तै स्वर गरेका धेरै गायकहरू आएर दोहोरी गीत सङ्गीतमा चल्नुभयो। कसैले कसै जस्तो गर्नु भन्दा पनि म मेरो आफ्नै खालको प्याटर्न छ। म लोकदोहोरी फिल्डबाट कलाकारितामा छिरेको कलाकार हो। प्रस्तुति दिँदा अहिले पो तपाईँहरूले देख्नुभयो कडक कडक, 12-15 वर्ष अगाडि म स्टेजमा हिँड्दा पनि यस्तै थियो माल्दाईको। अहिले पो टिकटकको जमाना आयो, भाइरल जमाना आयो, जसले पनि खिचिदिने जमाना भएर भनौँ न मेरो प्रस्तुति दर्शक सामु पुग्यो, धेरै सामु पुग्यो। त्यो कारणले गर्दा दुर्गेश दाईको म ठुलो फ्यान हो। दाईबाट मैले जीवनमा धेरै कुराहरू सिकेको छु। अस्ति गीत आइसके पछाडि पनि कहिले कसो कुरा हुन्छ, राम्रो गीत गरेर रहेछौ बाबु, गुड लक भन्नुहुन्छ दाईले। मैले पनि दाईको गीतहरू आउँदा टिकटक बनाइदिन्छु, सपोर्ट गर्छौँ। यही नै हो, एकले अर्कालाई सपोर्ट गर्ने हो, एकले अर्कालाई कुरा काट्ने होइन। जब कुरा काटिन्छ र एकले अर्काको खुट्टा तानिन्छ, कसैको गीत पनि चल्दैन, होइन र? हामी कलाकार मिलेनौँ भने दर्शकले पनि हेप्नुहुन्छ। सबैभन्दा पहिला हामी कलाकार मिल्नुपर्छ। हो, मेरो पछिल्लो दिनको प्याटर्न दुर्गेश दाईको गीतसँग मिल्न गयो होला, त्यो संयोगले पनि मिल्छ। दोहोरी गीत एउटै एउटै टाइपको हुँदा तँ यस्तो किन बनिस् भन्न मिल्छ र? मिल्दैन नि। नेपालमा एउटै प्याटर्नको गीतहरू चलिरहेको हुन्छ प्रायः नेपाली लोकसँग रिलेटेड। ए तिमीले पनि त्यस्तै गीत किन गीत गर्यौ भन्न मिल्छ र? मिल्दैन नि। त्यो कारणले कसैबाट प्रभावित भन्दा पनि मैले धेरै कलाकारहरूबाट सिकिरहेको छु, दुर्गेश थापा दाईबाट पनि सिकेको छु।
जस्तो तपाईँले अब यो गीत चाहिँ रिलिज भएको 14-15 दिनपछि मात्रै प्रेस मिट गर्नुभयो, मिलियन पुर्याएर मात्रै गर्छु भन्ने थियो कि के थियो?
यस्तो थियो, म यो बिचमा गीत मैले सुटिङ गरेँ बाँके बर्दियामा, अनि यो बिचमा कार्यक्रम पर्यो दाङ घोराई लगायत भनौँ न मध्यपश्चिमतिरै उतै सुर्खेततिर कार्यक्रम पर्यो, उतै उतै भइयो। त्यति बेला गीत रिलिज गर्ने बेलै प्रेस मिट गरौँला, यो टाइगर छाला त्यति बेलै पत्रकार समक्ष देखाउँला भन्ने थियो। यो मैले अहिलेसम्म प्रेस मिटमा काहीँ पनि लगाएको थिएन। यो महोत्सव बाहेक मैले कहिले पनि यो ड्रेस बाहिर देखाउँदैन। आज चाहिँ मैले यो पत्रकार साथीहरूसँगै देखाउँ, यो ड्रेस पनि आउट गरौँ भनेर हो। मेन चाहिँ कस्तो भइदियो भने संयोगले अब अलिकति राजनीतिक न्युजहरू पनि आइरहेको समय पनि पर्यो र म पनि बाँके बर्दियातिरै आफ्नै गाउँठाउँतिर भएको हिसाबले अहिले संयोग परेर अहिले नै भयो।
जस्तो तपाईँ।